चाहिँ घर आइपुग्यो। यो चाहिँ हाम्रो भोजपुरको घर, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ कान्छाको हो, कसको छोरा हो? यो चाहिँ हाम्रो भोजपुरको घर। ए यहाँनिर चाहिँ यस्तो गरी तुवालो लागेको छ, तर गाउँहरू चाहिँ अहिले अलिकति ऊ देखिरहेछ। हाम्रो घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर हो। यो दुईवटा चाहिँ हाम्रो जन्मघर। यो चाहिँ हाम्रो घोडा बाँध्ने तबेला हो। ब्याग गरेर लिएर आउने दाइ, ब्याग गरेर लिएर आउने। ल गाडी चाहिँ यहाँबाट ब्याग गरेर लिएर आउने भन्ने कुरा आयो। यो चाहिँ हाम्रो स्कुल, यो चाहिँ हाम्रो मिल हो है। यो चाहिँ हाम्रो मिल हो। यहाँ चाहिँ हाम्रो धान, यहाँको धान लोकल चामलहरू सबै कुराहरू यहाँ कुट्छौँ होइन। अनि यो चाहिँ हाम्रो बारी, यहाँ चाहिँ आलुहरू पनि टन्नै रोप्नु भएको रहेछ दाइहरूले। ल अर्ग्यानिक गाउँ डुलाउँछु म तपाईँहरूलाई। यहाँ हाम्रो रुखहरू भयो। आज पुरै हुस्सु लागेर के गाउँै। अब हामी जाँदैछौँ घरतिर। यहाँ हाम्रो घर आयो, ट्विन्स कपाल होल्ड निवास। अब यता जाउँ न होइन। ए हेलो बाख्राहरू, के छ, ठिक छ? हेलो सम्धिज्यू, गुड मर्निङ। ठिक छ नि? नुहाइसक्नुभयो?
होइन, अब भर्खर।
ए नुहाउनु लाग्नु भएको? ल ल भोजपुरमा स्वागत छ है हजुरहरूलाई।
Thank you so much.
यस्तै छ गाउँठाउँ होइन।
एकदम राम्रो छ, सुन्दर छ।
हजुर फ्रेस छ, हावाहरू चाहिँ फ्रेस छ होइन। सम्धिनीज्यू कस्तो लाग्यो त हाम्रो गाउँ?
राम्रो छ।
हजुर ल यस्तै छ धारा, यस्तै छ।
सम्झी बस ल।
ए हस् हस् हस्। यहाँ चाहिँ हाम्रो नुहाउने ठाउँ है, यो हाम्रो नुहाउने ठाउँ। यस्तो छ गाउँको चाहिँ, ठिक छ, एडजस्ट गर्नु पऱ्यो अब जसो।
हुन्छ।
ल हाम्रो चाहिँ यहाँनिर यो चाहिँ हाम्रो रुखहरू भयो होइन। यो चाहिँ हाम्रो घर। तपाईँहरूलाई म यहाँ के देखाउँछु भने ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ यो दियान्सको यो फोटो पनि, ए यो ए कायन्स हो त, यो त कायन्स हो, कायन्स यहाँ रहेछ। काव्य दिव्याको यो फोटो पनि यहाँ आइपुगेको रहेछ होइन। यो दियान्स, काव्य दिव्या, काव्य दिव्या देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई म देखाउँछु यहाँ। यहाँ म, बुवा, मम्मी, हामी बिहेको फोटो चाहिँ यहाँ आएर बसेको रहेछ। उमेरमा चाहिँ हाम्रो बुवा मम्मी यस्तो हुनुहुन्थ्यो होइन। घडी, यो चाहिँ हाम्रो बुवा हजुरआमा यस्तो हुनुहुन्थ्यो। यहाँनिर के भन्छ ओडामा छौँ। ओडामा चाहिँ हाम्रो दिदी हुन्छ। हेलो उर्मिला दिदी। ल हामी चाहिँ यहाँ कुरा गरेर बसिरहेको छौँ।
हाई।
धेरै पछि आइयो, अब दिदीभाइको भेट भयो। खासमा हामी चाहिँ स्कुलको सँगै पढ्दाको साथी हो, तर हाम्रो नाता चाहिँ हाम्रो मित दिदी होइन, उहाँको दिदीसँग चाहिँ हाम्रो सविता दिदीले मिलाउनु भएको छ। त्यो भएर चाहिँ हामी यहाँ पहिलेको कुराहरू रिमाइन्ड गर्दै बसिरहेछौँ। रमाइलो भइरहेछ होइन दिदी? के छ यहाँ त सुनसान पो रहेछ त अनि।
सुनसान छ हौ, सुनसान छ अहिले त। भेट भयो, खुसी लागेको छ। हाम्रो चाहिँ यहाँ महेश भाइको बिहे भएको रहेछ, सुजनको भाइको बिहे दर्ता गर्न आएको रहेछ।
सुजन महेशको भाइ। हजुर हजुर
बिहे दर्ता हुँदैछ अब अर्को रुममा। हामी चाहिँ त बसिरहेछौँ गफ गरेर।
हजुर कुरा गर्दै बसिरहेछौँ।
अब उता जाउँ न पल्लो रुममा।
धेरै वर्ष पछाडि होइन,
धेरै वर्षपछि हाम्रो चाहिँ गाउँले दाइ भेट भएको छ हाम्रो योगेन्द्र दाईसँग।
एकदम खुसी लाग्यो।
हाम्रो चाहिँ फेसबुकमा चाहिँ कहिलेकाहीँ कुरा भइरहेको थियो होइन, अब यहाँ फाइनल्ली यहाँ भेट भयो गाउँमै, आफ्नै गाउँमै होइन, घुम्दै फिर्दै भेट भयो। दाइ आराम हुनुहुन्छ?
ल एकदम ठिकठाक छ।
कहिले आउनुभयो नेपाल?
म 20 गते आइपुगेको।
20 गते आउनुभयो।
हजुर, म एक महिना जस्तो बस्छु गाउँमा, 8-10 दिन बस्छु, बाँकी काठमाडौँतिर बस्छु।
कति दिन बस्नुहुन्छ गाउँमा? हजुर, काठमाडौँ आउनु न, काठमाडौँमा मेरो भक्तपुरमा घर छ।
एकदम हुन्छ, एकदम हुन्छ, एकदम 100%।
ल आउनु, साँच्ची भनेको। ल हेर्नु, नम्बर लिइहाल्नु त, नम्बर दिनुहोस्, नोट गर्नु।
ल हुन्छ, म दिन्छु नि।
दाइ हाम्रो चाहिँ कुरा चाहिँ खासै हुन्थेन, तर फेसबुकमा चाहिँ धेरै हेर्थेँ है, फेसबुकमा चाहिँ।
हुन्छ,
ल काठमाडौँमा भेटौँ त है, है त ल दाइ, ल है त, सी you.
ल हुन्छ, एकदम। हस्।
ल ल हामी चाहिँ यहाँनिर वडा कार्यालयमा छौँ। हाम्रो चाहिँ आफ्नै ठाउँ हो, यहाँ केही फरक पर्दैन होइन। यहाँनिर शिवराज दाइ ठिक छ नि, सन्चै हुनुहुन्छ नि?
वडा
मैले कानमा अठेर थप्पड हान्ने दिदी है, जान्ने होइन। सुषमा र उर्मिला दिदी चाहिँ लास्टै हो है, फेरि छुच्चो हो कि, कान उठाएर चड्कन हान्ने
छुच्चो मिटिङ त मन नपरेको मान्छेले त आएन भन्थ्यौँ कि आए पनि
अनि चड्कन हान्ने हो कि। तर म त पाउँथिनँ नि होइन, म चाहिँ त्यस्तो थिइनँ है, म चाहिँ उनी थिएँ।
छैन अहिले त
हामी चाहिँ ल वडा कार्यालयमा छौँ। हाम्रो शिवराज दाई चाहिँ आफ्नै गाउँमा पो आउनुभएको रहेछ त। शिवराज दाई तपाईँको बिहे हेरेको थिएँ, रैनी बिहे गर्नुभएको रहेछ है।
हजुर, म आफ्नै गाउँमा। हजुर हो।
हाम्रो पनि मम्मी रैनी, सबै गाउँमा त सबै चिनिन्छ। सम्धिज्यू
सबै आफ्नै आफ्नो नि गाउँघरमा।
हजुर हजुर, हामी चाहिँ यो चाहिँ हाम्रो गाउँको वडा कार्यालय सम्धिज्यू, यहाँसम्म आइपुग्नु भयो भान्जीको लागि, के भन्न चाहनुहुन्छ त?
हजुर, पऱ्यो नि, पऱ्यो नि।
हजुर
अब एउटा यो कर्म हो, नानीहरूको लागि हामीले गरिदिनु पनि पर्छ होइन, एउटा गार्जेन भइसके पछाडि।
हजुर हजुर
अनि उनीहरूकै भविष्यको लागि भनेर, उनीहरूकै भविष्यमा खुसी सम्झेर यहाँसम्म आएका छौँ होइन, सात समुद्र तरेर पार गरेर सबै ठिकै छ।
हजुर
अहिलेसम्म अब कामहरू राम्रैसँगले स्मुथली भइराखेकै छ, खुसी छौँ त्यसमा।
हजुर। ल पुनम केही भन्नु छ?
छैन।
छैन। सम्धिज्यू केही भन्नु छ? छैन है। All good. ल हामी चाहिँ वडामा छौँ। सो हामी चाहिँ वडामा छौँ। यो चाहिँ हजुर
हाम्रो यो वरिपरिको आँप फुलेको देखाउँ, पछि कति याद आउँछ है।
ल आउनु त आउनु, तपाईँले देखाउनु पऱ्यो, घुमाउनु पऱ्यो। पदम सर सन्चै हुनुहुन्छ?
र सन्चै हो,
हामी चाहिँ यहाँ आइपुग्यौँ है आफ्नै ठाउँमा घुम्दै फिर्दै।
ठिकै छ। अब भाइहरूको प्रगतिको लागि शुभकामना, अझै उत्तरोत्तर प्रगतिको कामना गरिन्छ।
त्यस धन्यवाद छ।
र यसो चाहिँ नि अङ्कलहरूलाई पनि परेको बेला यसो सहयोगको अपेक्षा
तर त्यस एकदम एकदमै हामीले सकेको त
जे जस्तो भयो भने सङ्कल्प विकल्पहरू भनेको चाहिँ होइन, आफ्नो जे छ मौलिकता देखाउँछ होइन।
विकल्प र यो
अर्को कुरो चाहिँ ऊ जसलाई पनि क्या चिनेको मान्छेलाई आफू ठुलो नभइकन जसले बोलाउने त्यो एकदमै राम्रो बानीहरू मनपर्छ,
होइन। त्यो त हामी गाउँमा हुर्केको हो दिदी। अब गाउँको पानी अब वातावरण भुलेको छैन भने भुल्नु हुँदैन कि, जहाँसुकै भए पनि आफ्नो होइन धरातल बिर्सिनु हुँदैन नि।
भुल्न हुँदैन, जे भए पनि आफ्नो जन्मस्थान यही हो, भुल्नु हुँदैन। सबैजनालाई सहयोग गरेर जानुपर्छ।
भन्नु न, सकेको चाहिँ गर्नेछौँ।
अब चाहिँ कोही कसैको बानी के हुन्छ भने आफू भएपछि अर्कालाई चाहिँ हेर्दा पनि होइन, सहयोग पनि नगर्ने खालको हुन्छ। त्यो चाहिँ कसैले पनि राख्न हुँदैन भन्ने मनसाय हो मेरो चाहिँ।
हुँदैन हुँदैन। हजुर हो नि, एकदमै ठिकै छ। हामी आउँदैछौँ।
खुसी लागेको छ।
त्यहाँ हामीले उता अब घर बनाए पनि त्यही भएरै बसाइसराइ नगरेको क्या, मलाई चाहिँ गरिहाल्न मन छैन क्या, किनभने आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो नि।
ठिक ठिक छ।
आफ्नो सहजताको लागि त गर्दा नै हुन्छ होइन, त्यस्तो
हजुर
तर बसाइसराई लगेर पनि यताको लागि त आउन जानको लागि त्यत्रो असर पनि गर्दैन, जग्गा चाहिँ हुँदा पनि केही असर गर्दैन होइन।
हजुर
ठिकै छ, तर पनि अहिले तत्कालै आवश्यक छैन भने लानुपर्ने ऊ पनि छैन, किन लगिरहनु होइन, आवश्यक परेपछि लानुपर्छ।
हजुर हजुर हो। ल हामी चाहिँ घुम्दैछौँ। यो चाहिँ हाम्रो वडा कार्यालय, हाम्रो खासमा गाविस चाहिँ मेन चोक चाहिँ त्यो हो होइन उर्मिला दिदी?
हो नि।
ल भन्नु न, केही भन्नु छ तपाईँलाई?
अरू त त्यस्तो केही पनि छैन, खुसी लागेको छ भेट भएकोले क्या।
तपाईँ पनि आज तिहारी भन्ज्याङ जानु खोज्नु भएको रहेछ, पानीले बाटोले गर्दाखेरि भेट भयो।
पानी पऱ्यो,
हामी चाहिँ यहाँ आउँदाखेरि हरेक कुराहरू क्याप्चर अलिअलि गर्छौँ, तर हिजो चाहिँ एकदम पानी परेर गलेर मलाई पनि सन्चो थिएन नि त, त्यो हो। तर ठिकै छ, अब यहाँ आएको छौँ, वडाको कामहरू हुँदैछ अब।
भित्रको ओडाको काम हुँदैछ अहिले, हामीले देखाउँछौँ होइन। अब हामीले चाहिँ यहाँको भ्यू हेरौँ न त, स्कुल यहाँ छ, यहाँ हाम्रो संस्कृति छ पराउ
गाउँको नयाँ स्कुल कहाँ भनेको दिदी साँच्ची? ए त्यो पो हो, म त यता तल पो भन्थ्यो।
नयाँ स्कुल बनेको हो, अब चाहिँ नि स्कुल फेरि चाहिँ नि थप बजेट पारेर बनाएर यहाँको सबै संरचना सबै कक्षाहरू चाहिँ त्यहीँ सारेर त्यहीँ उयो गर्ने गरेछ।
ए सबै सर्ने हो अब?
त्यो चाहिँ पहिला नै जग्गामा चाहिँ स्कुल थियो, त्यो चाहिँ अब नम्बरी जग्गा चाहिँ अब
व्यक्तिले दिनुभयो हो?
केदार खत्री र माथि प्रहलाद दाईको भाइ खगेन्द्र खत्रीले त्यो जग्गा संयुक्त जग्गा दिएर अहिले त्यो चाहिँ नम्बरी त्यहाँ करिब करिब 10 रोपनी जस्तो जग्गा चाहिँ स्कुलको नाममा पास भएर बनिँदैछ।
ए
एकदम राम्रो प्रगति हुँदैछ जे होस् अहिले।
जे होस् गाउँमा पनि प्रगति धेरै नै छ नि। अब हामीले त्यही भएर नि आउनु लाग्छ होइन दिदी?
हो नि,
यहाँ यो तल चाहिँ के हो, हस्पिटल हो। हस्पिटल। ल हाम्रो यामपाङको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो वडा कार्यालय, यो चाहिँ सर्दैन होला होइन,
यो पहिला चाहिँ स्वास्थ्य कार्यालय थियो होइन, अहिले चाहिँ त्यो चाहिँ हस्पिटल तल बनेर यो चाहिँ खाली भएर अनि उहाँ वडा कार्यालय चाहिँ उहाँ साँघुरो भएर हामीले यहाँ पारेको।
यहाँ माथि थियो। हजुर
यहाँ पर्याप्त मात्रामा कोठा छन्। पर चाहिँ त्यो पहिला रहेको गाविस भवन चाहिँ अहिले अस्थायी प्रहरी चौकी बसेको छ त्यहाँ।
यहाँ ठिक रहेछ। ए हजुर, त्यो चाहिँ हाम्रो पहिलेको गाविस चाहिँ त्यो हो, उयो देखिरहेको त्यो चाहिँ अहिले सरेर छ। तर हामी चाहिँ आएको छौँ काठमाडौँबाट, एकदम धेरै रमाइलो भइरहेछ होइन त उर्मिला दिदी? ल हेर्नुहुन्छ अरे हाम्रो भिडियो
म धेरै हेर्छु त, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो भाइ बहिनीहरूको भिडियोलाई भन्छु होइन।
हो र? होइन ठिक छ, गाउँ चाहिँ सुनसान छ तर पनि रमाइलो होइन। चाडबाड के आयो भने चाहिँ रमाइलो भन्यो, हामीले चाहिँ चाडबाड जत्तिकै लागिरहेको छ, डुल्याएर घुमे घुमेछौँ। एकदम धेरै आनन्द भइरहेको छ आफ्नो माटोमा आइपुग्दाखेरि चाहिँ एकदम धेरै त्यो के भन्छ यो हावाले पनि हाम्रो चाहिँ यो बोक प्यास मेटिने जस्तो हुन्छ। हामी चाहिँ वडाको कामभित्र भइरहेछ। हामी चाहिँ होइन पदम सर यसो गफ गरेर बस्दैछौँ, पुरानो कुराहरू रिमाइन्ड भइरहेछ। बाँकी चाहिँ के के हुन्छ सबै कुराहरू देखाउँदै जानेछौँ। भित्र चाहिँ मेन चाहिँ अब सर्टिफिकेट लिइसकेपछि चाहिँ बुहारीहरूले मेन चाहिँ बधाई दिइसकेपछि हाम्रो आजको काम चाहिँ एकदम धेरै फाइनल हुन्छ। त्यसपछि चाहिँ हामी आज जान्छौँ कि बस्छौँ त्यो चाहिँ तपाईँलाई म देखाउँदै जान्छु। भए पुनः ल अफिसियली
है त एकदम शुभकामना।
शिवराजजीलाई के भन्नु छ? ल त क्ल्याप लगाइदिउँ मामा। ल ल दाइ क्ल्याप ल ल ल
बधाई छ, बधाई छ, बधाई।
न्यू कपललाई अफिसियली हस्बेन्ड एन्ड वाइफ।
हजुर हामी लागौँ है। धन्यवाद। अब आफ्नै ठाउँमा आइपुग्नु भएको रहेछ होइन, हाम्रो कामहरू भयो होइन त
हजुर, एकदम यहाँ आएर भाइहरूको सेवा गर्नु पाउँदा, आफ्नो ठाउँको मान्छेहरूको सेवा गर्नु पाउँदा खुसी छु म पनि।
भाइ? हजुर आफ्नै ठाउँमा। हजुर विजयजीलाई दिनु न, विजय खानु न चिसो खानु न, छ यहाँ छ क्या, हो चिसो दिनु न।
हजुर, म लेखिदिइरहेको छु कागज
हजुरले एक्टिभली फोनमा हुन्छ हरेक कुरामा होइन, कागजात चाहिने कुराहरूमा तपाईँले धेरै हजुर हेल्प गर्नुहुन्छ है।
होइन, हामीले सक्नेसम्म त गर्ने हो होइन, सहयोग गर्न त हजुरहरू टाढोदेखि आउनुभएको छ, हामीलाई पनि भइसकेमा तपाईँहरूको कुनै फल्ट नहोस् कागजमा भन्ने त हामीलाई नै हुन्छ होइन।
हजुर हजुर
तपाईँहरूलाई फल्ट भएर जति दुःख हुन्छ हामीलाई त्यति नै टेन्सन हुन्छ कि हामीले बनाएर गएको कागज चाहिँ ल यस्तो भएर भन्ने कुरो सुनेपछि हामीलाई कस्तो नराम्रो फिल भइहाल्छ।
हजुर हजुर हजुरले आफ्नै आफ्नै काम जस्तो गरेर हजुरले गरिदिनु भएको छ होइन, हजुरले समय दिनुभएको छ।
हजुर
Thank you so much हजुरलाई वन्स अगेन। अनि हजुरलाई एउटा मेरो हृदयबाट
लागि गर्नुभयो भएको जस्तो भयो क्या, त्यो नै प्राउड।
हजुर,
जनताको हितको लागि
Thank you.
मलाई अरू खुसी नभए पनि पब्लिक सेवाको लागि चाहिँ खुसी भयो
निस्वार्थ सेवा अहिलेसम्म हजुरले है, एकदम खुसी प्राउड है हामी तामाङ भएर चाहिँ
हजुर,
त्यही त, त्यही त, त्यही त।
होइन।
बरु तपाईँहरू उहाँदेखि आउनुभयो, म यहाँ भएँ होइन, हाम्रो बिचको सम्बन्ध बढोस्, सम्पर्क बढोस्, त्यो हो नि त हाम्रो त।
अनि हजुर अनि एउटा कुरो म के भन्छु भने नि, मान्छेहरूले परिवर्तन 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 चाहन्छ, गर्नुपर्छ भन्छ कि, तर आफै परिवर्तन हुँदैन क्या। फर्स्ट परिवर्तन गर्ने मान्छे चाहिँ आफै परिवर्तन भएर देखिएको हिँड्नु पऱ्यो क्या, सेल्फ होइन, आफै चाहिँ
जब यस्तो के छ, जब मान्छेमा आफूमा इमान्दारिता हुँदैन कि त्यहाँ कहिले पनि त्यो परिवर्तन हुँदैन सर।
हुँदैन। हजुर हो, पहिले आफैबाट हुनु पऱ्यो नि त।
जस्तै मान्छेले त भन्ने मात्रै गर्छ होइन, व्यक्त गर्छ, तर ऊ आफैमा त्यो इमान्दारिता
हजुर हजुर
एक्सनमा हुँदैन।
हुँदैन नि त कतिपयमा त।
सुरुवात चाहिँ आफूबाट
हुनु पऱ्यो क्या।
अब हुन्छ सर, हस् हुन्छ, हस् हुन्छ, हस्
अनि हजुर धेरै धेरै धन्यवाद, खुसी लाग्यो हजुरसँग भेटेर है सर, thank you. ल ल हस्, धन्यवाद।
अब हामीसँग अलिकति सर्टकट टाइम पनि सर्टकट छ, हामी अब
हस् हुन्छ। तपाईँ हतारमा पनि हुनुहुन्छ, अलिकति धेरै बेर पनि लाग्यो किनभने अब सामान्य प्रक्रियाको जस्तो भएन नि त।
हजुर हजुर
अब तपाईँहरूको त कोर्टबाट आएको, अब सिटिजनसिपको हिसाबले तपाईँहरू त उहाँको हुनुहुन्छ होइन।
हजुर
अब युएसएको र नेपालको मान्छेको अलिकति प्रक्रिया बढिरहेको ढिलो चाहिँ भयो होइन, त्यसमा क्षमा प्रार्थी छ।
हजुर
होइन होइन, एकदम हजुरले समय लिएर एकदम बकाइदा गर्नुभएको छ, त्यसको लागि धन्यवाद। यदि बाइचान्स केही त्यस्तो त्रुटिहरू भएमा हामी हजुरलाई कन्ट्याक्ट गर्छौँ उहाँ मार्फत है त।
हजुर हुन्छ हस् हुन्छ।
ल
भाइ अब साइनहरू त भाइ र बुहारी नै भने यहाँहरूको दाम्पत्य जीवनको एकदम बधाई अनि सुखमय बितोस् शुभकामना सहित यहाँहरूलाई अब हाम्रो वडा कार्यालयबाट दर्ता हुने चाहिँ विवाह दर्ताको प्रमाणपत्र मैले यहाँहरूलाई दिएँ।
प्रदान क्ल्याप।
हजुर, माया कायम रहोस् होइन, हाम्रो आशीर्वाद।
ल उर्मिला दिदी, ल कुरा गर्दै गरौँ ल, म 2-3 दिनपछि।
Bye bye.
By है त, मेरो केही छुटेन नि। ल हामी चाहिँ यहाँबाट बाई बाई। ल हामी चाहिँ यहाँबाट लाग्यौँ। मलाई चाहिँ अलिकति सन्चो छैन, यहाँको कामहरू नि फाइनली भयो है, यहाँको कामहरू नि भयो। अब हामी चाहिँ काठमाडौँ फर्किन्छौँ होला, हामीलाई एकदम धेरै इमर्जेन्सी छ। अनि वडामा चाहिँ सबै कामहरू भयो। यो चाहिँ वडा कार्यालय चाहिँ अब म मेरो घरको के भन्छ बसाइसराई गर्न आउँछु होला। त्यहाँभन्दा अगाडि चाहिँ अब हामी जुन कामहरू सोचेर आएको थियौँ त्यो काम चाहिँ हाम्रो फाइनल्ली सबै कामहरू भयो होइन।
एउटा अटो यहीँबाट लिएर जाने हो
होइन बाइकमा सक्दिनस् त,
मामाहरू, एउटामा एकजना हो अनि मामा सानो भयो
म लिन आउँछु एकजनालाई, हिँड्दै आउनुहुन्छ सक्नुहुन्छ।
त्यो लिन आउने।
ल पुनम, अफिसियली सबै कामहरू भयो ल, अब चाहिँ केही टुटफुट केही छैन ल, ठिक छ। अब हामी कहाँ छौँ?
यो हाम्रो बाबुको घर छेउछाउतिर होइन, जङ्गलमा मजा आइरहेको छ, हिँडिरहेछौँ है।
जङ्गलतिर छौँ। हजुर, हामी चाहिँ वडाको कार्यालय गरेर आयौँ। हाम्रो काम चाहिँ अब सबै कुरा सक्यो, अब घर गएर फ्रेस हुन्छौँ, खानासाना खान्छौँ। त्यसमा सम्धिज्यूलाई चाहिँ म हिँडाइरहेको छु है, हाम्रो रोडको बाटो हिँडिराख्नु भएको छ।
ए अँ हिँडिरहेको छु नि।
ल सम्धिज्यू, यहाँ त टिकटक हिँड्नु बनाउने दामी हुँदो रहेछ है हिँडेको। ल म यहीँबाट काटेर हालिदिन्छु। ल सम्धिज्यू, ल बाई बाई। यात्रा कडा छ। खुला भएको छ
चम्पे
बजार लिएर छिनिङ छिनिङ घी बजार हो र
कहाँ जरहरू लिनु
लिएर नाकुङ बुट चाहिँ गाँकी मजा लाग्दैछ हौ दाजु, गाँकी यहाँ नि हो।
हाल हाल।
ज्याकेट र पल्टनले किल्ला रहेछ है हो।
त्यो कापी किताब किन्नको लागि के अरे कापी किताब लौ
नमस्ते छैन
नमस्ते गर, नमस्ते।
तिमीहरू त सधैँको रहेछ।
तिमी पनि किन्ने हो? ल कापी कलम किन्नुपर्छ है। ल
यिनीहरू त आज धनी पो हुने भयो है। आमामा केटाकेटी
तिनीहरूको फोटो त आयो, अब हेर त।
धनी भयो केटाकेटी हो। प्रिन्सका, ए प्रिन्सिका किन नबोलेको? यो कान्छी धेरै राम्रै हुने रहेछ है यो प्रिन्सिका। हजुर
त्यो पनि छ नि।
मलाई नानीको यो चाहिँ मन पऱ्यो है,
स्टाइल हो, स्टाइल हो।
मन पऱ्यो मलाई।
तिमी कति वर्षको हौ?
8।
ए
ठुलो रहेछ नि त।
निकुञ्ज कम here,
ए निकुञ्जलाई जिस्काइदिउ न।
ल ल
हामी सँगै लैजाउँ भनेको ऊ यहाँ हेर्नु न, टिका लगाएको बुइनी हेर त,
बुहारी बुहारी लाने हो त।
Nikunj,
लैजाउँ लैजाउँ America,
Nikunj, you like her?
टिका लगाएको बुइनी हेर्नु त, introduction गर्ने गएन।
Do you like her? No.
बहिनी फर्केको फर्केको।
Prinsika, Prinska,
सोल्टी भेट्न आउँदैन क्या?
ए
सोल्टी भेट्न आएको होला नि त,
ए
सोल्टी पो त
सोल्टी
सोल्टी
हो त अन्त।
सोल्टी नि।
सोल्टी हेर्नुलाई जोड छ अनि।
सोल निकुञ्ज सोल्टी नि भन्नु त।
सोल्टी
ल
सोल्टी भनौँ त, यता सोल्टी भनौँ त।
के हो सोल्टी के हो थाहै छैन।
ए प्रिन्सिका, प्रिन्सिका, ए प्रिन्सिका, सोल्टी सोल्टी भन्नु त। हेलो सोल्टी भने खोइ त। हेलो सोल्टी भन त, भनिदेऊ न।
भन्दा न त
ल अब बुहारी बनाएर लाने है अब अमेरिका। ल भोजपुरकै जुरेको रहेछ सबैलाई अब हो।
खोइ
मेरो छोरालाई पनि ल्याउँछु है अब घुमाउन।
लु अब लाजले भुत्तुकै बिचरा।
मेरो छोरो हेर्ने हो, नानी हो, मेरो छोरो देखाउँछु ल।
यहाँ चाहिँ खाना खाएको छैन हौ, हामीले खाइसक्यौँ त।
खाइसक्नु हो।
ल यहाँ चाहिँ दुईजना चाहिँ खाना खाएको छैनन् हाम्रो।
आऊ त यहाँ हेर्नु, मेरो छोराले हेर त।
मन पर्यो?
मन पर्यो? कसलाई मन पर्यो? 1 2 3 कसलाई मन पर्यो?
पिनेसिकालाई मन पर्यो होला हो।
ए अन्त हो।
पुनम, यहाँनिर त सोल्टिनीहरूलाई सोल्टीलाई कुरा गरिदिँदैछौँ त।
ल
यता सोल्टीलाई
को मन पर्यो अरे निकुललाई?
टिक्का लगाएको,
टिका लगाएको।
टिक्का लगाउने।
हो हो Nikunj, do you like her? So
बुहारी पुनम, अब सबैजनालाई यतैतिर हेर्नु पर्यो। अब आउने बाटो हुन्छ, एउटा ग्याङै भएर त आइन्छ।
You can teach her.
Yeah, you can teach her if you want. Yeah, you can talk to her.
तिमीलाई इङ्ग्लिस सिकाउने अरे।
तिमीहरूलाई नि आउँछ नि त है इङ्ग्लिस बोल्नु?
आउँछ?
आउँछ। तिमीहरू उभिएर त को अग्लो रहेछ? निकुञ्ज उभि हेर्नु ल, बुनु उठ्नु त को अग्लो रहेछ?
यस्तो उठेर उठ सबै ल
सोल्टी सोल्टी नमस्ते गर्ने।
ल को अग्लो रहेछ?
हेरौँ त।
तिमी 8 इयर्स अनि ऊ चाहिँ ऊ 9। How old are you?
यहाँ राखेर
9। यहाँ यता यता आउनु त कतिको अग्लो छ?
सोल्टी सोल्टी नि हो है।
के रहेछ? सोल्टी सोल्टिनी। ल
सोल्टिनी, ए सोल्टिनी, सोल्टी भन्नु, सोल्टी भन्नु त एकचोटि।
लाजले बिचमा लाज। फोटो खिच्दिनँ। उहाँ हेर, सिधा हेर न, सिधा हेर न, उहाँ सिधा हेर न, that's okay. उहाँ हेर न, उहाँ हेर न, उहाँ हेर त म साथी साथी साथी
साथी साथी है, औ साथी साथी। हामी चाहिँ घरमा छौँ, यहाँ चाहिँ रमाइलो भइरहेछ। हामी चाहिँ एउटा बाबु नानीहरूलाई यसो रमाइलो होइन, कसरत रमाइलो गरिरहेछौँ फनको लागि।
फोटो एउटा फनको लागि।
तर होइन, पछि संयोगले भयो भने केही छैन होइन, संयोगले गर्नु पनि अहिले चाहिँ
नानी अलिकति लजालु रहेछ कि, अझै जिस्काइदिउँ भनेर नि जिस्काउन मन लाग्यो।
हजुर लजालु, हजुर हो नि, हो नि, ल
अनि ठिक्क मेरो फुच्चे पनि मसँगै छ, जिस्काइदिएको नि।
हजुर हो नि, ए
जस एउटा रमाइलो हो।
ठिक छ
खासै नानीहरू चाहिँ भाउजू हेर्न आउनु भएको थियो अरे, अनि मेरो भान्जीलाई पनि हेरिसकेको छ।
हजुर। हामी चाहिँ रमाइलो गर्दै बसिरहेछौँ, बसी बिहालो।
हजुर हजुर।
यता त मुनि जाने बाटो छैन होला।
ख्याट ख्याट पारिरहेछ, रन्काइरहेछ ऊ। ल ल
ल
उता घुम्नु न, हिँड न यता यता स्कुल हेरेर आऊँ न।
यता जाने बाटो नि छैन।
पानी सिद्धेकोहरू सानो भयो। उता हिँड न, उता उता निस्क न, तिर्छै तिर्छ।
यस्तो छेरिने
नमस्ते गर्ने हो
ल कालो सबै लाग्यो त।
लाग्यो अरे, खेल्दै बस्ने हो यहीँ हो?
होइन, यहाँ हेर्नुहोस् न कस्तो राम्रो।
के हो हेर,
यसलाई
छुँदाखेरि के गर्छ अरे? नमस्ते गर्छ हो,
यस्तो गर्छ।
नमस्ते गर्छ।
नमस्ते गर्छ।
घरमा छौँ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पुरानो घर। यहाँ चाहिँ धेरै मेमोरी लुकेर बसेको छ। यो चाहिँ म त दियास भनिरहेको थिएँ, कायन्स पो रहेछ हौ केटो। यो चाहिँ कायन्स म त दियास हिजोबाट दियास दियास भनिरहेको थिएँ, कायन्स यहाँ आइपुगेको यसो कायन्स।
कायन्स हो त्यो।
यो चाहिँ कायन्स हो, कायन्स यहाँ बसिरहेको छ। यो दियास हो, यो दियास र कायन्सलाई चाहिँ बुवा यहाँ घरमा बस्नुहुँदा चाहिँ हेलो कायन्स हेलो दियास भन्दै यहीँ बोलाउँदै बस्नुहुन्थ्यो अरे। अनि यहाँ चाहिँ काव्य दिपा पनि यहाँ फोटोमा सजेर बसेका छन्। यहाँ भयो, यहाँ चाहिँ हाम्रो बुवाको फोटोहरू भयो। अनि यो चाहिँ हाम्रो बुवा आमा उमेरमा चाहिँ यस्तो हुनुहुन्थ्यो, अलिकति एज हुँदा चाहिँ यस्तो राम्रो हुनुहुन्थ्यो है। बुवाहरू चाहिँ लास्ट ह्यान्डसम हुनुहुन्थ्यो। हजुरबा हजुरआमा, यो हाम्रो दिदी, अनि दिदी भेनाजु पुरानो पुरानो फोटोहरू, तर पुरै ऊ भइसकेछ होइन, केही छैन। अनि यो चाहिँ म है, म दाइ भाउजू त होइन, यो देखाइन सकेको पुनमलाई,
हो। ए उयो यताको देखाएको थिएँ,
ए पुनमलाई देखाइदिएन यो जुम गर्दै ए पुनमलाई अहिले देखाइदिएँ है।
गरेको छ।
यो भयो, अनि यो हामी भयो, यो आमाहरू भयो, दाईहरू होइन, सबै कुराहरू चाहिँ हाम्रो यहाँ यसो गरी बसेको छ। गाउँको घर चाहिँ यस्तै हो होइन। अब यहाँ त्यो आज चाहिँ अलिकति तुवालो लागेको छ होइन, तुवालो लागेको छ।
हो, तुवालो लागेर केही देखेको छैन।
यो चाहिँ फेरि ऊ है, के अरे के त रुद्राक्ष।
यो रुद्राक्ष हो, दानामाला भन्छ हामी चाहिँ।
यो चाहिँ रुद्राक्षको बोट एकदम धेरै हाम्रो भोजपुर चाहिँ प्रख्यात छ। यो चाहिँ हाम्रो एकदम धेरै महँगोमा यो फुल फुल्दैखेरि अगाडि नै बुकिङ गरेर राख्नुहुन्छ होइन। यो चाहिँ हाम्रो रुद्राक्ष हो। अब यहाँनिर चाहिँ यो हाम्रो पाली भन्छ, यो चाहिँ हाम्रो पाली हो। अनि हाम्रो हनौरा बाइक पनि छ, कहिलेकाहीँ यताउता आउजाउ हुँदा यो पाली यो भयो, यो हाम्रो पाली भयो, यताको यो पाली, यो चाहिँ पाली भयो भनेदेखि अब यता चाहिँ हाम्रो घर र पाली भन्ने चलन छ, कतिजनालाई त थाहा नहोला। यो चाहिँ हाम्रो घर, यो घर यो पाली, हाम्रो चाहिँ यो ट्विन्स जम्ली छ भनौँ न, यहाँ पनि जम्ली छ, लाइन छ छैन केटो। अनि यहाँ
लाइन छ।
चाहिँ अनि अब यस्तो गरी गाउँमा चाहिँ यसो गरी छिर्नुपर्छ होइन।
यहाँ ढोका पनि सानो छ, निहुरिनु पर्छ
ढोका पनि सानो छ तर ठिकै छ, यहाँ अँधेरो छ क्या हो, लाइट छ छैन।
होइन। यहाँ उज्यालै आउँछ यसमा, ठिकै छ।
ल यो चाहिँ हाम्रो गाउँको घर, ए कोला पाकिरहेछ।
कोला पाकिरहेको छ कि क्या हो?
यो चाहिँ के कुर्कुचे भन्छ होइन, कुर्कुचे केला पाकिरहेछ।
अँ, कुर्कुचे।
यहाँनिर लखन धरन छ होइन। अब यहाँ चाहिँ हामी यहाँ चाहिँ पहिले सानोमा टक्क लाएर यहाँ बसेर चाहिँ दुधहरू तताउँथ्यौँ। यहाँ चाहिँ पहिले यादहरू दुधहरू तताउँथ्यौँ। अनि यहाँ हाम्रो ग्यास पनि छ है होइन, ग्यास पनि छ है, ग्यासबाट पकाउने भने पनि छ।
अँ, ग्यास छ।
आलु सालु पाकिसकेछ। अनि यहाँनिर
सुकुटी हो कि क्या हो यो? सुकुटी हो कि क्या हो?
के हो सुकुटी होइन, ए सुकुटी चाहिँ अमेरिका पठाउनुको लागि चाहिँ रेडी गरेर राख्नु भएको अरे, अझै बन्दैछ। यो चाहिँ पुनमहरूलाई अमेरिका पठाउनुको लागि रेडी गर्नुभएको छ। अनि के भयो एकदम अन्डा ठन्डा सबै छ, पुरा देश राम्रो छ होइन, धुलो माटोको भए पनि एकदम धेरै रमाइलो छ। आइदिएको यता गाउँघर यस्तै हो।
गाउँघर यस्तै त हो नि।
ल यहाँ चाहिँ के गर्नु भइरहेछ?
यहाँ कुखुरा काटेर सेकुवा बनाएर
कुखुरा काटेर ल ल कुखुराको भाउजू चाहिँ यहाँनिर पाक्दैछ। यहाँ यो चाहिँ के हो?
त्यो सिमसाग
सिमसागी। यो चाहिँ कत्रो थियो भाले त हजुर, आम्मामा त्यो नै होइन त, कत्रो थियो भाले?
मासु त टन्नै भएछ त नि।
अब त्यसलाई उहाँ हेर्नु नि एउटै हो,
एउटै हो त यो, एउटै भाले हेर्नु सक्नुहुन्छ यो है। ल एउटा भाले यति यति ठुलो छ हजुर, यो एउटै के हो यो?
आम्मा, कति केजी थियो?
एउटै हो सबै।
आम्मामा डेन्जर ठुलो पो रहेछ त हौ। हजुर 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 यो चाहिँ हाम्रो बस्ने ठाउँ।
कति केजी थियो यो? 3 केजी? बस्ने ठाउँ कि टेबल?
हामी चाहिँ सानैबाट, सानोमा चाहिँ सानो थियौँ, यहाँ बस्दाखेरि चाहिँ ठुलो जस्तो लाग्थ्यो, तर अहिले अलिकति ठुलो भइएछ। यो चाहिँ अलिक सानो लागेको, तर त्यस्तो केही होइन। यति उसले गर्दा उमेरले गर्दाखेरि चाहिँ। ए हाम्रो भाउजू चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
साना सुनो।
साना बडा कुरा गर्दै हुनुहुन्छ। ल म चाहिँ यहाँ घर घुमाउँदैछु होइन, हाम्रो घर चाहिँ यस्तो छ। अनि यो गाग्री हामी चाहिँ खासमा पानी चाहिँ धारामै गुरुर आउँछ, तर पनि हामी यहाँ चाहिँ गाग्रीबाट यसो गरी यस्तो गरी छारेर अहिले नखाउँ, चिसो लाग्यो होइन, तातो पानी मलाई चाहिँ एकदम धेरै सन्चो भएको छैन, यो चाहिँ नखाउँ, यस्तो भएको छ है, यता आउनु सक्नुहुन्छ। अनि अब तपाईँहरूलाई म सबै घुमाउँछु। यो चाहिँ हाम्रो धारा, ल यो हाम्रो धारा। यहाँनिर चाहिँ हाम्रो के भन्छ भाँडाकुँडा माझ्ने छ। अनि सम्झिँदै हेर्दै हुनुहुन्छ, यो चाहिँ के हो भन्नु त?
चप्पल नलाइकन हिँड्ने क्या?
यो यसलाई के भन्छ हो?
यसलाई चाँड होला।
यहाँ चाहिँ भाँडा माझ्दाखेरि, यहाँ बसेर भाँडा माझ्दाखेरि पानी तल जाओस् भनेर होइन, अनि पानी जाम पनि भएन नि त, ठ्याक्कै गर्ने ठाउँ।
यो त कसरी यहाँ छ कि
हाम्रो चाहिँ जग्गा एकदम म तँलाई सुँगुर पनि छ त,
यता सुँगुर
सुँगुर छ।
नेवारको घरमा सुँगुर छ त सम्झिदिन्थ्यो। निकुञ्ज बेबी घुम्ने हो, घुम्ने ल हामी घुम्ने आउनुहोस् म ल।
उसले त हिँड्नु नजाने हो बिचारी नै।
ल, चप्पल पो भएन मलाई।
यो what is this? What is this? Chicken, चिकनको मिट खाने हो? मिट खाने हो?
यहाँ चाहिँ कुखुरा टन्नै रहेछ।
एकछिन है त म बोक्छु निकुञ्ज। ल
ल
ल म बोक्छु है, अर्को चप्पल खोइ।
ऊ तल पुग्यो।
हाम्रो निकुञ्ज बेबी चाहिँ यहाँ हिँड्न जान्नुहुन्न होइन, तर अब म घुमाउँदैछु। अनि what is this? This is cow रे, बफेलो। बफेलो कतिवटा छ?
भैँसी हो।
1 2 2 है। अनि वेन के भन्छ मिल्क होइन, मिल्क अनि मिट खान्छौँ नि, यस्तै हो है। अनि त्यसपछि यो चाहिँ सम्झिन्ज्यू, यो काम गर्नुभयो होइन हजुरहरूले, यो मल बोक्ने गर्नुभयो है।
मल बोक्ने गरेको।
हेर्दाखेरि चाहिँ कस्तो सुरुमा चाहिँ सकिँदैन होला, कसरी बोक्ने भन्ने हुन्छ होइन। एक दुईचोटि बोकिसकेपछि चाहिँ एकदम धेरै सकिन्छ है, कस्तो मजा आउँछ। यो चाहिँ मल बोक्ने काम हो, पनि गरिन्थ्यो हामीले सानोमा। हान्दैन नि भैँसीले,
खोइ मलाई पनि थाहा छैन।
हान्दैन नि, हान्दैन नि भने के त। ल त्यही पनि डराउँ निस्किन्छ बेबी।
बर्थडेमा हेर कहाँ छ भैँसी?
अब हामी यता जाउँ, आइज त सिजन
ए
ल अब
सम्झिदिन्छु। हामी घुम्दै कता छ सुँगुर हेर्न आउनुहोस्, कता छ अरे सुँगुर पनि छ है हाम्रो घरमा चाहिँ। कति सानो लागेको हो, पहिले ठुलो थियो त।
जे पनि सानो लाग्छ मलाई नि, त्यो उताबाट आउँदाखेरि घरै सानो लाग्छ।
त्यो चाहिँ हाम्रो परालहरू राख्ने ठाउँ। यहाँ त हामी लुक्थ्यौँ, अनि यहाँ हामी लुक्ने खेल्ने होइन, सुत्ने निन्द्रा लाग्यो भने घरको काम धेरै गर्नु पऱ्यो भने आएर हामी सुत्थ्यौँ है। यहाँ चाहिँ परालभित्र आएर सुत्थ्यौँ होइन। तर ठिक छ, रमाइलो छ। सुँगुर कता छ सम्झिदिन्छु?
सुँगुर थियो अघि
सुँगुर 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 यता होला,
ए कता, यतापट्टि हो है के हो?
यता
यता छ, यता।
यता छ, यता छ होला।
जस्तो लाग्यो।
हाम्रो गाउँको अर्ग्यानिक चिजहरू म घुमाउँदैछु होइन। अनि यो चाहिँ हाम्रो टोइलेट, बाथरुम, टोइलेट मात्रै हो, दुईवटा टोइलेट छ यहाँ, दुईजना युज गरे पनि हुन्छ यहाँ चाहिँ। अब यहाँ टोइलेट भयो होइन। ए सुँगुर यहाँ छ, ल आइज त, सुँगुर छ है। नेवारको घरमा सुँगुर छ है गाइज, सुँगुर छ। ल ए
कतिवटा रहेछ सुँगुर?
तिनवटा छ है क्या हो। ओ what is this Nikunj? Pig.
कालो सुँगुर
You like it? Like it?
उता त कालो सुँगुर पाइँदैन होला है, हाम्रो त सबै कालो हुन्छ नि।
पाउँछ, तर यहाँको जस्तो मिठो चाहिँ हुँदैन। यस्तै पाउँछ कि, तर यहाँ जतिको अब यहाँको दाना पानी र उहाँको मिल्दैन नि त।
अच्छा
हजुर ल, this is pig है, तिनवटामा होइन। तर हाम्रो रुद्राक्षको बोट चाहिँ धेरै रहेछ है, धेरै छ रुद्राक्षको बोट चाहिँ।
धेरै छ, यता पनि छ, यता घर वरिपरि रुद्राक्ष रुद्राक्ष।
उता पनि घर देखेँ अरे, हजुर घर पनि। ल ल, अब हामी चाहिँ घुम्दैछौँ सम्झिनीज्यूलाई चाहिँ हजुर हेर्ने अझै।
मेरो
ए सु गऱ्यो।
सु गरे।
ए ल, अब हामी चाहिँ यता हेर्छौँ। यहाँ चाहिँ मकै धेरै अलिक अलिक ढिलो ठर्नु भएको रहेछ, तर समय लाग्छ, उम्रेपछि चाहिँ राम्रो देखिन्छ हरियाली। अहिले पनि हरियाली नै छ गाउँमा। अब यस्तै हो, बाक्लो घर छैन भन्दा नि यो साइडभन्दा यो साइड चाहिँ हाम्रो धेरै घरहरू छ। हाम्रो जग्गा चाहिँ भ्यायो भने म घुम्छु पनि होइन, भ्यायो भने म घुम्छु पनि। ल जाउँ अब, अरू के छ हाम्रो भिजिट गर्नुपर्ने?
अब बाख्राहरू होला नि।
ए बाख्राहरू पनि छ। ल स्वागत छ ट्विन्स कपालको गाउँको ट्विन्स होमबाट। हाम्रो यो जौलाई घर। ए यो चाहिँ दाउराहरू, दाउरा चिर्नु आउँछ सम्झिनु आउँदैन? फङ फङ बल लाएर बन्चरोले फेरि फङ फङ चिर्ने हो यो चाहिँ। तर हामीले जङ्गलमा पायो भने त्यत्तिकै दाउरा पाइहाल्छ, त्यही पनि स्टोर चाहिँ गर्छौँ होइन। यो चाहिँ हाम्रो दाउरा भयो। अनि हाम्रो सुन्तलाको बोट पनि, ए आँपको बोट चाहिँ छाट्नु भएछ है।
आँपको बोट त छाडिदिनु भएछ।
आँप
फल्दैन थियो,
फल थियो, मिठो थियो।
मिठो थियो, किन काट्नु भएको त?
यो चाहिँ सुन्तला।
खतम गर्नुभएछ। यो सुन्तला भयो,
सुन्तला
हजुर यो ठुलो खाले के भन्छ यसलाई?
जुनारको बोट, जुनार हो त।
जुनार भन्छ। अर्को सानो खाले पनि छ यता।
अनि यता तलतिर पनि छ है,
यो पनि फल्छ।
हजुर यो नि फुल फेलिरहेछ
फुल फुलिरहेछ। अनि यो हाम्रो चाहिँ ल कुखुराहरू यति धेरै ढल्नु भएको छ। ल जाउँ अब घर जाउँ, हामी घर घुम्दैछौँ। यतातिर घुम्न घुमौँ, यता नघुमौँ, पछि घुमौँला।
यता अहिले घुमौँ।
अनि आयो ल सम्झिनीज्यू, गुड मर्निङ है। हामी त घुम्दै पो छौँ गाउँ त।
घुम्नु पऱ्यो नि।
हजुर धेरै पछि आएको, तर रमाइलो लागिरहेछ। अब सुनसान छ तर पनि रमाइलो छ। त्यो चाहिँ हाम्रो घर, जम्ले घरको जम्ला जम्ला घर छ। यहाँ पनि जम्ले हो, जुन घरमा बसिनु हुन्थ्यो। हाम्रो माल्दै पनि आइपुग्नु भयो। माल्दै ठिक छ है। ल नम्बर दिन्छु म तपाईँलाई है। ल हाम्रो यहाँ गाउँको महिला चाहिँ आउनुभयो। खबर माल्दै ओ माल्दै
दुधको कुरा छ र त्यो नभने
माल्दै हिले नाकुङ खबर ठिकनाले अनि कुलाले नाको मिति बेला
ठिक। इमाङ
इमाङ न इला माग्ला कि कुला
इमाङ।
गत्याङ मुले नाकु गत्याङ मुले त होइन नि, मामुले नि, मामुले नाकु मिजा कुटीवटाले
चारजना।
चारवटाले साथी लेखा त भने कुला कुला लिटर
अनि दुईजना नै केटा, दुईजना भए केटा कहाँ दुईजना मात्र।
कुला कुला अलग दिन्छ।
पहिलो नुई केटा दुईजना, दुईजना काठमाडौँ।
ए मिजा मास्टर मिजा चाहिँ पहिलामा ए ल ठिक ले दाजु चाहिँ चाहिँ पुरा माराले चाहिँ ल फेरि मिलाइदिन्छु के
ए अब अब कहाँ दुईजना लापा केसमा दुईजना एन म हो।
नाकुङ इमाङ हिचा हानगा किरालिङा हानले माले ले ल हानगा किराले है त।
ए ल ए ले।
ल सम्झिन्छु म चाहिँ गाउँको दाइभाइहरूसँग यसो कहिलेकाहीँ उहाँहरूको भाषा पनि बोल्छु। ल अब हामी त्यता घुम्दैछौँ। यो चाहिँ हाम्रो के हो यो बकुला
उयो होला यो त
बकुला।
बकुला बकुला
बकुला के बकुला बदम होइन?
हजुर बकुला हजुर।
के बकुला
यो चाहिँ के हो सिमी होइन, सिमी हो। बकुला फले छैन, फुल खेल्दै रहेछ। यो चाहिँ हाम्रो छ नि, यो बोटहरू देख्नु भएको छ नि, यो बोटहरू देख्नु भएको छ नि,
हजुर।
यो चाहिँ हाम्रो रुद्राक्ष हो होइन। यो चाहिँ फुल मात्रै फुल्दा फुल्दै पनि आएर उहाँहरूले आएर यत्तिकै बुक बैना गरेर जानुहुन्छ कि, अनि हामीले चलाउनै पाउँदैन, कतिमा बिक्छ के। एउटा दाना फल्यो भने कहिलेकाहीँ होइन सुजन 20-25 लाखसम्म एउटा दाना बिक्छ क्या यो।
त्यो धेरै अस्ति त म बाटोभरि लडिरहेको त ट्याक्कै।
त्यो होइन नि यहाँ
ए त्यो यो त अब कामै नलाग्ने हो, 5 मुखे त जाँदा अब केही कामै छैन।
कहाँ 5 मुखे 4 मुखे भने यो त तपाईँको फुल फुल्दाखेरि नै ट्याक्कै थाहा हुन्छ क्या यो के कतिवटा फल्दैछ भन्ने।
21 मुखे भएको 21 लाखमै बिक्छ
एक यहाँ गाउँमा कति कति बेचेको भनेको अस्ति नै
त्यो, खै कति कति 1 करोडमा नि बेच्यो होला।
1 करोडमा पनि बेचेको क्या। तपाईँको यो हाम्रो आय स्रोत चाहिँ यो एकदम दामी हो। जस्तो अब फुल फुल्छ नि, फुल फुलेपछि अगाडि नै आएर ठ्याक्कै एउटा बोटले ताल पऱ्यो भने 40-50 लाख पनि कमाइदिन्छ। तर फल्नु चाहिँ पऱ्यो क्या, लकको कुरा भन्छ यहाँ चाहिँ, यदि लक भयो भने त्यति पनि हुन्छ यो चाहिँ। ल हाम्रो मामा सम्झीज्यू चाहिँ नुहाएर आइसक्नु भएछ सुजन, उहाँ हेऱ्यो उता नुहाएर आइसक्नु भएछ।
ए नआइरहनु भयो।
चिसो पानी छ है, तर आनन्द आउने छ। हजुर
चिसो भन्दा पनि ठिक ठिकै हो, त्यस्तो साह्रो चिसो पनि होइन।
ए हजुर, हामी घुम्दैछौँ, निकुञ्जलाई घुमाउँदैछु म, निकुञ्जलाई म घुमाउँदैछु। आइयो सुजन,
त्यो बाइकमा चढाए जस्तै हुन्छ है नानी।
बाइक नै चढ्छ
कता तल जानुभएको? तल होइन, बाख्रा त्यता होला पछाडि।
अलिकति आइज न ल। अलि बाख्रा हेरौँ यहाँ आइज त एकचोटि, यहाँ हेरौँ न, बारीमा खेतमा के लाउनु भएको रहेछ हेरौँ होइन। अनि हाम्रो चाहिँ यहाँ यो केरागाडी आँपहरू जस फलफुलहरू चाहिँ धेरै छ। यहाँबाट कस्तो हरियाली देखिँदो रहेछ हेर्दा एउटा यहाँबाट
हरियाली देख्दो रहेछ यहाँदेखि।
ल। अनि यो चाहिँ हाम्रो गोठ भयो। यहाँ तल पनि
आँप पनि फुलिरहेको रहेछ त।
बत्तीहरू फुल्ने बेला पो रहेछ त है, फुल्ने बेला पो रहेछ।
यो चाहिँ आँप हो। हजुर अहिले फुल्ने सिजन रहेछ सबै।
ल यो चाहिँ हाम्रो गाउँ पनि छरेको छौँ।
यो चाहिँ तल तलसम्म हाम्रो आँखाले भ्याइन्जेलसम्म हाम्रै पर्छ।
यतैबाट घुम्दै जाउँ न त, यताबाट निस्क्यौँ है। हिजो पानी परेर बारी चाहिँ खास खास भएको रहेछ, तर पनि ठिकै छ। यहाँ चाहिँ हामी सानोमा मुसाले दुलो खाने हामी घाँसहरू काट्थ्यौँ है यहाँनिर चाहिँ होइन।
अबै मुसाले दुलो खनेको रहेछ क्या यहाँ आलीमा।
लाइक it निकुञ्जलाई मन पऱ्यो अरे, निकुञ्ज you like it भनेको छ यस या निकुञ्जलाई चाहिँ मन परिरहेछ होइन। हामी चाहिँ घुम्दैछौँ। अनि यहाँको तपाईँलाई स्कुल पनि देखाउँछौँ हामी। त्यो हाम्रो चाहिँ हामी पढेको सानोमा बच्चा बेलामा पढेको स्कुल पनि देखाउँछु।
यहाँ चाहिँ धेरैसम्म छ, यहाँ 3 क्लाससम्म छ। 3 क्लाससम्म चाहिँ यहीँ पढ्यो हामी पनि।
ल स्कुल लागिसकेको छ है, स्कुल लागिसकेको छ है।
स्कुल लाग्न आँटेछ।
ल ल है ल ल ल स्वागत छ हजुरहरूलाई। यहाँ चाहिँ स्कुल पनि पढाइ हुँदैछ। यो स्कुल चाहिँ हाम्रो बुवाहरूले, हाम्रो हजुरबा त होइन, हाम्रो बुवाहरूले, हाम्रो अहिले हाम्रै हुनुभएको बुवाहरूले यो जग्गा पनि हाम्रै हो। यो जग्गा चाहिँ हामीले स्कुललाई दिएको हौँ। अब यहाँनिर एउटा स्कुल खोल्नुपर्छ, सानो सानो बालबालिकाहरू होइन, बच्चाहरू स्कुल जानुपर्छ भन्ने उ लागेर चाहिँ हाम्रो बुवाहरूले चाहिँ अब हुन त सहयोग चाहिँ सरकारले अथवा गाउँको सबैले गर्नुभयो, मिलेर सबैले स्कुल बनाउन चाहिँ सहयोग गर्नुभयो। तर हामीले चाहिँ जग्गा दिएर यो चाहिँ हामीले यो स्कुलमा खोलेको हो। अब यो के हो, धनियाँ, यहाँ चाहिँ हरियाली रहेछ नि त हौ, धनियाँ लसुन होइन, सबै सबै कुराहरू चाहिँ।
धनियाँ हो यो। उफ, पाइनएप्पल फलेर रहेछ त यहाँ। पाइनएप्पल
हजुर हो त रहेछ त। पुनमलाई ल्याएर देखा न अहिले।
अहिले हिजो देखाउँछु भनेको थिएँ, उता नि देखाएको थिएँ।
ल अब हरियाली रहेछ है। ल यो चाहिँ धनियाँ, अनि हामी यो गाउँको चाहिँ लोकल यो लसुन हो। यसलाई चाहिँ हामी यसरी खाइदिन सक्छौँ।
लसुन
यो धनियाँको बोटी, धनियाँ छ, ए हरियाली रहेछ नि हो। ल अब हामी चाहिँ लाग्यौँ।
सजीवन होइन,
आलु खाने बेला भएर छ नि त, आलु खाने बेला भएर छ नि त।
यसलाई चाहिँ सजीवन भन्छ क्या होइन अङ्कल? यसलाई सजीवन भन्छ होइन?
यो सब्जी भने यसो युट्युब हुँदै चाहिँ मैले अरूले तरकारी खाएको त्यत्तिकै खाएको पनि देखिरहेको थिएँ, खान्छ होला हौ।
अँ खान्छ यसको तरकारी भन्दा नि अचार, ए अँ त्यो के भन्छ, तिते भन्छ क्या हो।
ल ल जाउँ। अब हामी चाहिँ आलुबारीमा आइपुग्यौँ। तपाईँहरूले देख्नु पनि भयो होला, पहिले विकल्प र म आउँदा चाहिँ यहाँनिर ड्याङ ड्याङ आलु खनेर गएको थियौँ। अहिले पनि पानी पऱ्यो आज, नत्र त खन्दा हुन्थ्यो है, आलु खन्दा हुन्थ्यो। ल यो चाहिँ हाम्रो आलुबारी मिलेछ र एक दिन बसेछौँ भने यो पानी ओभानो भयो भने हामी यो आलु पनि खनेर देखाउँछौँ तपाईँहरूलाई है। यो चाहिँ अब हाम्रो बारी भयो। ल ल ल, ओ निकुञ्ज, निकुञ्ज ठिक छ नि? निकुञ्जलाई चाहिँ मन परिरहेछ है, यहाँको हरियाली एकदम धेरै रमाइलो लागिरहेछ अरे। ल अब चाहिँ हामी अनि अर्को कुरा चाहिँ हामीले चाहिँ गाउँमा चाहिँ घोडावालको छोरा, घोडावालको नाति भनेर चिन्नुहुन्छ। रिजन चाहिँ के हो भने यो हाम्रो घोडा थियो, हाम्रो घरमा घोडा पाल्नुहुन्थ्यो बुवाहरूले, हजुरबुवाहरूले। अस्तिसम्म पनि थियो, अस्तिसम्म नि मऱ्यो, कुकुरले टोकेर उसलाई चाहिँ अलिकति इन्फेक्सन भयो होला, त्यो कारणले मरेछ। नत्र हाम्रो चाहिँ यहाँनिर घोडा, यो चाहिँ घोडा बाँध्ने तबेला हो। अनि हामी यसलाई चाहिँ घोडावालको घर भनेर पनि चिन्छौँ। हामीलाई चाहिँ गाउँमा घोडावाल भनेर चिन्नुहुन्छ है। तपाईँले भोजपुर आउनुभयो भने घोडावालको प्याउली आइसकेपछि घोडावालको घर कुन हो भन्यो भने सबैले ऊ त्यो भनेर देखाइदिनुहुन्छ। यो चाहिँ हाम्रो घोडावालको घर हो। अनि हाम्रो मिल देखाउ, मिल देखाइदिए, त्यहाँ हाम्रो मिल पनि छ,
मिल चाहिँ यो हो,
मिल पनि छ। ल हामी लाग्छौँ। अनि बाख्राहरू कराइरहेको छ, हो धेरैको घर हो। ल यहाँ चाहिँ बाख्राहरू पनि छ। घोडा बाँध्ने तबेलामा चाहिँ बाख्रा छ अहिले। ल यो चाहिँ हाम्रो धारा। हामी यो धाराको पानी चाहिँ यसै गरी पनि मुख हालेर पनि खान सक्छौँ, तर म अहिले चाहिँ खाँदिनँ किनभने मलाई चिसो लागिरहेछ, सन्चो छैन, म चाहिँ तताएर मात्रै खान्छु। यो पानी चाहिँ डाइरेक्ट यसो गरी खान सकिन्छ, कुनै पनि यहाँ मिसावट भन्ने छैन, दूषित प्रदूषण भन्ने छैन। यो पानी चाहिँ मजाले खान सकिन्छ। लागेको छ। अनि यो चाहिँ हाम्रो नुहाउने ठाउँ, निकुञ्ज आए ल, यो चाहिँ हाम्रो नुहाउने ठाउँ बाथरुम, गाउँको बाथरुम हो, तर दामी छ है। ल यो चाहिँ हाम्रो बाथरुम हो। यहाँनिर हामी चाहिँ टक्क सेपरेटली नुहाउँछौँ होइन। यहाँ उयोहरू नि छ। ल ल ल ल, अब यताबाट जाउँ। अनि हामी घोडा बाँध्ने तबेला भयो। बाख्राहरूलाई चाहिँ घाँस हाल्नुपर्ने रहेछ, अलिकति कराइरहेछ होइन, त्यो चराउनु जानुपर्ने हो।
चराउनु लाँदा नि हुन्छ, तिनीहरू चराउनु लाने बानी गरे होला,
ल ठिकै छ, अहिले लगाउँला, अहिले लगाउँला।
यता पनि होला।
हामी चाहिँ घर घुम्दैछौँ, अझै घुमाउन बाँकी नै छ है। यहाँ यो भयो हाम्रो चाहिँ घर, दुईवटै घर हाम्रै हो है, गाउँको घर। अब जतिवटा भए पनि त्यस्तो धेरै उता पर्दैन।
घुमी घुमी दुईतिरबाट बाटो, चारैतिरबाट घुम्न पाइन्छ हाम्रो चाहिँ।
चारैतिरबाट यो भयो यहाँ।
यताबाट नि छ बाटो, उताबाट नि। खोइ
अनि अब हाम्रो चाहिँ यहाँ मिनी बैठक रुममा जाउँ है त। तर बैठक रुम भनिन्न, यो चाहिँ हाम्रो सुत्ने ओछ्यानै हो, भद्रगोल छ। यो चाहिँ हाम्रो के हो,
living room.
Living room. TV पनि बज्छ होइन र?
अँ, यता त्यसलाई अन गर्नुपर्छ।
कसरी हो यसलाई
अब त्यहाँ अन भयो, यहाँ खोल्नुपर्छ। अब रिमोट त बिग्रेको होला कि कता के छ।
हुन्छ। ओके, अब हामी चाहिँ टिभी पनि हेरेर काम गर्दा गर्दै कहिलेकाहीँ सक्यो।
लक्स बडी वास जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना।
हामी चाहिँ घर भिजिट गर्दैछौँ। अब गाउँको घर यस्तै हो। यो चाहिँ हाम्रो मिनी बैठक रुम छ पहिले चाहिँ, तर अहिले चाहिँ हामीले यहाँ गेस्टहरू हामी धेरै छौँ नि त, अनि हामी चाहिँ यहीँ नै सुतिरहेछौँ। यहाँनिर यहाँ सबैजना आराम गऱ्यौँ राति चाहिँ। अब अर्को हाम्रो रुमहरू त यता पनि छ काठको। यो चाहिँ हाम्रो पाली। सम्धिज्यू, म त यसो क्याप्चर गर्दैछु, मलाई पनि एकदम धेरै मेमोरीहरू फ्ल्यासब्याक भएर। ल, हाम्रो सम्धिज्यू चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
म यहाँ नुहाइ गरेर यसो हल्का चिल्लो घसेको नि सम्झेँ।
ए हजुर, यहाँनिर त त्यस्तो धेरै फ्रेस हुने वातावरण पनि छैन, तर रमाइलो छ होइन?
अटोमेटिक त्यो फ्रेस हुँदो रहेछ क्या यो इन्भाइरोमेन्ट देख्दैखेरि सम्झी।
अटोमेटिक। हजुर हजुर हजुर, एक दुई दिनपछि एडजस्ट होइन्छ। अहिले चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ, बट एक दुई दिन बस्यो भने चाहिँ यहीँको धुलो माटोमा बानी भइहालिन्छ होइन त?
हजुर हजुर, हजुर हो, एकदम रमाइलो।
जेस ठिक छ, रमाइलो छ गाउँ। भान्जीको गाउँ कस्तो लाग्यो त? अब यही हो त, भए राम्रो भयो भने नभए नि स्वीकार्नु पऱ्यो त सम्धिज्यू।
होइन, एकदम राम्रो छ नि, त्यो नराम्रो भन्ने कुरै छैन, एकदम राम्रो छ, सुन्दर छ गाउँ।
हजुर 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 हजुर, त घुम्नु भएको छैन अझै, अलिअलि एकछिन घुमाउँला होइन? आलु पाकेको रहेछ, खन्नुहुन्थ्यो क्या सबैजना, रमाइलो। अब पानी पऱ्यो, पानी परेर ठिकै छ।
अँ त त्यही त, हुन्छ नि,
ल, भान्जीको घरलाई स्वीकारिदिनु भएकोमा धन्यवाद।
स्वीकारिसकेका छौँ।
हजुर,
घर मात्रै होइन, ज्वाइँ स्वीकारे सबै कुरो स्वीकारी गर्ने होइन।
होइन त सम्धिज्यू, स्वीकार्नु भएको त?
हो, एकदम एकदम स्वीकारेको छौँ।
ल, हामी चाहिँ आइपुगेको छौँ अहिले भोजपुरमा। अब हामी कुखुराको झोलसँग खाना पनि खान्छौँ है।
खाइने भएछ त्यो चाहिँ।
ल ल है त, ल ल है त सम्धिज्यूहरू।
हुन्छ।
घर पाली रुख।
यहाँ चाहिँ ज्वाइँ गर्ने रुम हो।
हजुर, ल कस्तो हुसु लाग्यो कि आज, हुसु लाग्यो। सम्धिनीज्यू, छोरीको घरमा स्वागत छ हजुरलाई।
हजुर, Thank you.
अनि छोरीको घर कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
हजुर, स्वीकार्नु भयो नि छोरीको घरलाई?
एकदम।
ठिक छ।
आइपुग्न चाहिँ गाह्रो, तर आइसकेपछि रमाइलो हो।
हजुर हजुर, छोरीको घरमा सुँगुर पनि पालेका छौँ।
देखेँ त, अघि देखेँ, तिनवटा रहेछ।
हजुर, हेर्नुभयो? यतातिर अब तुवालो लाग्यो, आलु सालुहरू पनि रहेछ। पानी नपरे भए चाहिँ खन्नुहुन्थ्यो सबैजना है।
एकैछिनमा थुवालो आयो।
हजुर, माथि चाहिँ लुगा झुन्ड्याइदिनु भएको रहेछ, तर ठिकै छ।
अन्त चिसो आयो, चिसो।
यो चाहिँ हाम्रो गाउँघरमा, तर हजुरलाई यस्तै मनपर्छ भन्नुभयो होइन?
गाउँघरमा यस्तै हो नि। हो।
मैले त भनिदिइसकेँ हिजो राति नै, हाम्रो यहाँ दुईवटा घरहरू छ, यो पाली भयो, यो घर भयो, यो छोरीको घर, यो एउटा सम्झिनेको घर। ल मैले दिएँ।
ल,
ल के छ विचार? ल सजिलो, छोरीको घर जानु यसरी गाह्रो पनि हुँदैन, राति राति के अरे आउनु पनि पर्दैन, डर पनि लाग्दैन बाउजू। एउटा घर सम्झिनेहरूलाई दिएको होइन त, छोरीको घर ज्वाइँको घर होइन त? के भन्नुहुन्छ तपाईँ ल यो विषयमा? ल दिएकै सम्झिनेज्यू, ल ल दिल खोलेर भन्नुहोस्, नामसारी गरिदिन्छौँ ल।
सोच्नुपर्छ धेरै।
हो, रमाइलो रमाइलो हो होइन त भाउजू?
रमाइलो।
त्यति हो नि, हामीले पनि टाढा नहुने। अब लु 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 यति के भन्ने हुन्छ यता सम्झिनेज्यू? हजुर सम्झिनेज्यू के भन्ने हुनुहुन्छ?
ए, हामीलाई पनि यस्तै खालको सम्धीहरू खोज्नुपर्छ होला, मनकारी भएको।
लु है सम्झिनीज्यूले, म चाहिँ हाम्रो सम्झिनीलाई त ज्यूलाई त मैले दिल खोलेर भन्थेँ कि हाम्रो दुईवटा घर छ, यतातिर छोरीको घर, यतातिर रोजी जुनमा बस्छु भने पनि भयो।
अब सोल्टिनीले पनि यतातिर सम्धि गाउँ खोज्ने बेला भयो।
हजुर
खोज्ने बेला भयो, छोरीको अझै उमेर पुगेकै छैन हो, छिटो छिटो बढाउने बेला भयो त।
लु लु लु, छिटो छिटो गर्नुहोस् है, छिटो गर्नुहोस्।
परे परे
हाम्रो गाउँमा त जहाँ बस्छु भने नि छ, ऊ यतातिर तलतिर बनाएर होइन छुट्टै अलग्गै बस्छु भने पनि, यतातिर बनाएर बस्छु भने पनि छ, यतातिर बस्छु भने पनि छ होइन भाउजू?
बारीमा
बारीमा अर्को थपेर बनाउँछु भने पनि छ होइन। सो सम्धिनीज्यूहरू चाहिँ बसिराख्नु भएको छ। हामी चाहिँ बिहानबाट फ्रेस हावा खाँदैछौँ। यो हाम्रो घरको हजुर यता बाइक घुमाउनु जानु, ए गाडी घुमाउनु जानुभएको छ।
यहाँ त ठिक्क छ, जाडो पनि छैन।
सम्धिनीज्यू फ्रेस बनाना खानुहुन्छ? फ्रेस बनाना होइन, अर्को म रुखबाट टिपेर दिन्छु क्या।
हिजै खाएको। काँचो त के गर्ने, काँचो त होस्, काँचो बनाना
हजुर ल है ल। सम्धिज्यू खाली खुट्टै हिँडिराख्नु भएको छ त, चप्पल लाउनुहोस् न।
ठिक छ।
यहाँ पस्नुहोस् म दिन्छु।
होइन होइन, हुन्छ हुन्छ, एकछिन त खाली खुट्टै हिँड्नु अरे हौ गाउँमा आएर।
यो ल्याउनुहोस् त, हिलै छ हिले। हो ल सम्धिज्यू चाहिँ फ्रेस भइसक्नु भएको छ नुहाएर।
हजुर फ्रेस भयो।
ल ल यसो तुवालो लाग्यो नि, तुवालो न
पुरा तुवालो लागेको छ अघिसम्म छङ्ग थियो, अहिले त पुरा
हजुर तुवालो लागेर यो अहिले वेदरै के भयो भयो डाँडै झाको।
डाँडै ढाकेर।
ल उता छ ओ सुजान हो आइज न।
यो तुवालोले नयाँ मान्छेलाई स्वागत गरेको होला सर,
यता
हजुर हजुर है।
होइन?
फोनमा बोलिरहनु भएको छ खै।
ल जाउँ त सम्धिज्यूहरू,
यहाँ त हिलो हुँदैन पो ढुङ्गा।
खाली खाली खुट्टै पो। ल ल जाउँ सम्झिनीज्यू। ल है ल है ल है
एउटा कुर्सी ल्याइदिनु बाबुलाई।
ल।
अघि राति चाहिँ अप्ठ्यारो भएर यहाँ बस्छ।
यो चाहिँ हाम्रो दरबार रिसोर्ट हो है सम्धिज्यूहरू।
होइन होइन, राम्रो छ, एकदम राम्रो छ त।
हजुर हजुर, हाम्रो गाउँको दरबार हो।
हुन्छ।
पर पर भाइ पर, ऊ त्यो पल्लो पल्लो ओल्लो मार्नु, ओल्लो मार्नु बालीमा त हौ त बाल्नु, ओल्लो मार्नु त त्यो उता पछाडि बस्नु।
आगोको बास्ना।
ए ल ल दरबार
मजाको आउँछ यसरी बस्नु।
ल बसौँ सम्धिज्यूहरू। दाजुभाइ चाहिँ के सल्लाह गर्दै हुनुहुन्छ त्यहाँ?
काम नभएर
भएको त बस्नु भयो कि खानु भयो?
ल नमस्ते। म त यसो
तर हिजो गाडीले पनि केही नै रुच्दैन, बस्दा नि गाडीमा हिँडे जस्तो भइरहेको हुन्छ।
सम्धिनीज्यू चाहिँ तल बस्नुभयो।
मलाई त यही सजिलो छ।
हजुर
कम्फर्टेबल भाइ, कम्फर्टेबल भाइ।
गाउँघरमा त अझै खाटेपिना पनि बस्नु सजिलो हुन्छ।
लोकल भाले काट्नु भएको छ। ए यो के पोर्क है, वाचिपा।
यो त पोर्क यो त वाचिपा, वाचिपा एकदम।
हजुर हजुर वाचिपा वाचिपा हजुर हेर्नु भएको रहेछ।
समस्या समस्या छैन, बस पनि फसेको, अटो पनि फसेको सम्झिनु
ठिकै ठिकै छ। अब हामी अब हिँडाउने, अब कहाँ छोरीको घर त हिँडाएर
हिँडाउने होइन, जाने गाडी लान्छ त।
होइन, यो वाचिपा साह्रै मिठो रहेछ हौ सम्झिनु दाजु।
हजुर लोकल लोकल।
आमामा,
ल भाउजू अलिकति तपाईँलाई दुःख दिएँ मैले, थोरै मात्रै है। देखिया छ नि, हामी देखाएको छौँ नि। ल हामी चाहिँ गाउँमा छौँ, गाउँमा चाहिँ लोकल भाले पनि ढलेछ, यहाँनिर खाजा खाँदैछौँ है। गाउँमा छौँ, गाउँमा चाहिँ खाजा खाँदैछौँ। यहाँ चाहिँ वाचिपाहरू बनाउनु भएको रहेछ होइन, वाचिपाहरू खाँदैछौँ। लास्टै गाउँको याद पो आयो त हौ मलाई त।
एकदम एकदम टिपिकल।
टिपिकल पुरानो कुराहरू।
कस्तो दामी छ हेर्नुहोस् त।
हजुर
यो
हामीले चाहिँ लोकल आफै बनाउनु चाहिँ पाएन, सम्झी त काट्नुहुन्थ्यो नि है, गर्नुहुन्न है, काटेको हेर्नुहुन्न है।
काटेको त
आफै बनाएको भए चाहिँ मजा हुन्थ्यो है। छिटो छिटो हामी नउड्दै गर्नु बनाइसक्नु भएछ, वाचिपा बनाएको गरेको है, ठिकै छ। अब हामी पर्छ।
गाडी तान्नुपर्छ।
ल भयो।
लजाउनु हुन्छ कि अहिले गाडी ठेल्नुपर्छ एकछिनमा।
मलाई साह्रो लाज लागिरहेको छ, के गर्ने होला।
होइन, मैले भाइलाई थपिदिएँ।
फेरि सेयर गर्नुभयो।
5 केजी जति मोटाउँछु होला यत्तिकै रफ्तारमा खायो भने।
निकुञ्ज लाइक it या उसलाई चाहिँ आजबाट चाहिँ एकदम मन परेको सबै कुराहरू।
कति खायो चिउरा।
एकछिन ल।
रहेछ है यहाँ सम्धिज्यूलाई चाहिँ सिँगै केरा ल लु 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 है लु लु सिँगै केरा ल सम्धिज्यू।
अहिले त 2-3 दिनमै एक हप्तामै पुरा यो मोटाएर जाला नि त।
रेस्लिङमा अब भाग लिने
सम्धिनीज्यू अगाडि आयो त के गरौँ अब त्यसलाई?
खानुपर्छ।
सोध्नु चाहिँ हुँदैन है।
ल हाम्रो आजको स्पेसल बेहुला बेहुलीको इन्ट्री चाहिँ भर्खर हुँदैछ। हजुर नानु ल खाइदिउँ ल। यो के हो थाहा छ? त्यो के हो? तिते। तिते नै थाहा रहेछ सम्झिनी। वाचिपा पनि भन्छ है। टेस्ट गरेर कस्तो भयो नि त भन त।
अघि आमाले भनेको सुनेको।
एकचोटि टेस्ट लिएर भन त कस्तो लाग्छ। फर्स्ट हो है।
त्यो त मसिनो उयो हुन्छ नि हड्डी, अलिक दाँतले केलाएर।
यो चाहिँ दबाई पनि भन्छ है, राम्रो पनि हुन्छ भन्छ है सम्झिनी।
तर प्रेसर लोलाई चाहिँ अलिक गाह्रो हुन्छ तितोले।
ए हो?
हो।
ए ठिक छ। ल दुईजना चाहिँ
होइन हुन्छ।
अल्लो चाहिँ आगोमा पोलेको रहेछ सुँगुरको मासु। ल ल ल ल बुहारी पनि आफ्नै घरमा ब्रेकफास्ट खाँदैछिन्। टेस्ट सोधिनस् त तैँले त पुनमलाई।
सोधेको अब बिस्तारै मन भने।
होइन ठिक छ सम्झिनु बसेँ हुन्छ।
दिदी क्लास जानुभएको जाउँ न।
होइन होला।
के भन्नु? ए बोक्नु भनेको केही भन्न।
निकुञ्ज खाँदै हो। ओके तपाईँहरू नि खानु अब। सम्झिनीज्यू खाइराख्नु भएको छ।
मैले त चिउरा थपी थपी खाइरहेको छु।
ल है खानुपर्छ है। यतातिर दाइको पनि गएछ, सुरु भएछ होइन। दाइ त के कुद्या कुद्या हुनुहुन्छ, कहिले गाडी कहिले के। सम्झिन्जी सेकुवा यहाँको ल आगोमा पोलेको दाउरामा।
हामीलाई दोसै मनपर्छ तर डर लाग्यो अहिले।
हो?
हिजो कस्तो ग्यास्ट्रिक भएर।
ए सम्झिनीज्यू के गर्नुभएको यो?
यो जुठो नि यसो गर्दै।
नगरिदिनु, छोडिदिनु त, छोडिदिनु त, छोडिदिनु त। सम्झिनी त काम पो पाउनु भएछ त यहाँ त। हेट नगर्नु त, यहाँ हेर्नु त यता। यो काम त राम्रो होइन है। पुनम तातो एउटा हो, यो तातो छ नि यो। हो, ल खा त है।
कति साह्रो टेस्टी रहेछ क्या। खाँदैछ यहाँ त।
दाइ खानु तातै तातो तातो छ जरिलो। ल यहाँनिर चाहिँ हाम्रो कुकमेन भाउजूले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ है?
लोकल भाले।
लोकल भाले पाक्दैछ यहाँनिर चाहिँ साह्रो।
पाक्दैछ लोकल भाले पनि कत्रो रहेछ हौ।
हाम्रो ठुलो है। त्यही त यहाँ कत्रो ठुलो हो आमामा। आगोमा।
खोइ, त्यही भयो सुजनकै बिहेलाई भनेर राखेको जस्तै रहेछ। भाइ खानु न तपाईँ।
म त खाएको। यहाँ चाहिँ
तपाईँ अन्डा खाने?
भन्दा पनि म चाहिँ मजाले खाएको देखिरहेको छु है। मिठो भएछ है, मिठो। ल अब खाना खाउँ।
मेरो चार दिदीहरू हो, म एक
अलरेडी छाला राम्रो रहेछ नि त उहाँको क्या, के के नभएको।
यहाँ त के गरिदिँदै हुनुहुन्छ हाम्रो गुरुजीलाई टल्काउनु पो लागिराख्नु भएको छ त।
ड्राइभरलाई पनि त ह्यान्डसम बनाउनु पर्यो नि त होइन? लु लु यो तेल।
पेन फेसमै कपालमा।
होइन। होइन, स्किन राम्रो रहेछ क्या।
लगेजहरू चाहिँ सबै भित्र छ। हाम्रो मिनी रुम छ यहाँनिर चाहिँ, मिनी रुम। यहाँनिर चाहिँ लगेजहरू सबै सम्झिनेहरू चाहिँ यहीँ सुत्नु भएछ। छ चाहिँ कहाँ हो यो चरा? कहाँ छ यो चरा? यहीँ रुखमा छ जस्तो लाग्छ है। चरा खोज्दैछु म, सुन भेट्दिनँ त हौ। म छु अहिले चाहिँ बारीमा, करेसा बारी। हाम्रो चाहिँ यहाँनिर बकुलाहरू नि फलिरहेछ, सिमीहरू नि फलिरहेछ, सुन्तलाहरू नि मस्त फुलिरहेको रहेछ। हामी चाहिँ यहाँनिर सानोमा यसो गरी लुकी लुकी यहाँ टक्क टक्क टिप्दै खान्थ्यौँ क्या। यो बारी बारी पुरै गर्थ्यौँ है। यो चाहिँ एकदम धेरै अहिले चाहिँ चरा कहाँ कराएछ भनेर हेरेको देख्दिनँ, चरा कराएर छ अहिले चाहिँ यहाँ चाहिँ। ए मैले चाहिँ फेसै मुखै धोएको छुइनँ, अब चाहिँ मुख धुनु पऱ्यो। उठ्नु बित्तिकैदेखि चाहिँ यताउता गरेँ, चिसो लागेर पनि चिसो पानीमा चाहिँ खेल्नु मन नलागेर हो। सो यहाँनिर चाहिँ रुख छ हाम्रो यस्तो घरको करेसा बारीबाट स्वागत छ हजुरहरूलाई। यो चाहिँ हाम्रो घर, दुईवटा घर,